माओवादी र समाजवादी पार्टीलाई त यो गठबन्धनको टेको नलागिकन पार पाउने त देखिँदैन। वाम पछारेको जस्तै पछार्न तयार छ। नेकपा एमाले 2/3 मत ल्याउँछ।
पाँच दलीय गठबन्धन उनीहरूले जिते पनि भयो, राम्रो मान्छे चुन्छ नि त जनताले। चुनाव गर न, चुनावसित किन भाग्ने? पाँच दलको गठबन्धन के को लागि गठबन्धन रहेछ भन्ने कुरा त पब्लिकको लागि होइन रहेछ त, जनताको लागि होइन रहेछ त, यो त उनीहरूको स्वार्थ, आफ्नो स्वार्थको लागि रहेछ त।
सबैजना भिड्न आउँछन् भने नेकपा एमालेको एक्लै भिड्न हामी काफी नै छौँ। जनमत हाम्रै पक्षमा आउँछ, 2/3 बहुमत एमालेको पक्षमा आउन कसैले पनि रोक्न सक्दैन।
खोइ त जनतालाई चाहिँ भ्रममा पार्ने, अनि त्यसपछि जेठको मसान्तसम्म चाहिँ हामी चुनाव गराउँछौँ भनेर जनतालाई भ्रममा पार्ने, वैशाखमै गरोस् न त।
बढ्दो महामारीमा पनि सिटामोल जस्तो एउटा साधारण औषधि पनि हामीले बजारमा भेट्न पाइरहेका छैनौँ। यो भनेको सरकारको लाचाली हो। समाजवादी दल, माओवादी पार्टीहरू काङ्ग्रेसको टेको लाएर यो आफ्नो राजनीति जोगाउने हरकत गरिराख्नु भएको छ। अब स्थानीय तह अगाडि गऱ्यो भनेदेखि उहाँहरूको हरिबिजोग हुने अवस्था रहेको छ। 24 लाख खोप नेपालबाटै हराउँछ र सरकार मौन छ र विभिन्न भ्रष्टाचारका काण्डहरू बढिरहेका छन्। नेपाल भ्रष्टाचारको सूचाङ्कमा फेरि पनि बढिरहेको।
जसले कार्यकर्ताले आन्दोलन गरिरहेका छन् भनेर भन्छन् नि।
त्यो नबुझ्नेले भनेका हुन्। वास्तवमा राजनीतिमा चासो राख्ने मान्छेहरूले यो कुरा सही हो भनेर भन्छन्।
जबसम्म यो सरकारले संविधानभित्र बसेर जेठ 6 गतेभित्र नवनिर्वाचित जनप्रतिनिधिहरू यसको फेरि रिप्लेस गराउने प्रतिबद्धता जनाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
राष्ट्रिय युवा सङ्घले आज सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेछ सरकारको विरुद्धमा, होइन? के के कुराहरू चाहिँ अपुग भयो, सरकारले यो गरेन भनेर आन्दोलन गरिरहनु भएको खासमा?
अब हामीले यो अलोकतान्त्रिक र असंवैधानिक गठबन्धन मार्फत त हाम्रो यो हामी विपक्ष प्रतिपक्ष गर्दाखेरि यो सरकारको गठनदेखि नै हामीलाई विभिन्न कुरामा यो यसको हरकत विरुद्ध हामी देशव्यापी रूपमा आन्दोलन गरिरहेकै स्थिति हो। तर त्यो आन्दोलन गरिराख्दा पनि अहिले फेरि आएर यो जुन स्थानीय तहको चुनावहरू ढकेल्ने यो हरकतहरू गरिरहेको छ यो गठबन्धन सरकारले, यसको विरुद्धमा हामीले आन्दोलन छेडिरहेका छौँ। र अहिले यो मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखि लिएर सिटामोलको अभावका यो अहिले तपाईँले देखिरहनु भएको छ। यो बढ्दो महामारीमा पनि सिटामोल जस्तो एउटा साधारण औषधि पनि हामीले बजारमा भेट्न पाइरहेका छैनौँ। यो भनेको सरकारको लाचारी हो र यो लाचारीलाई हामीले विरोध गर्ने र चेतावनी दिने क्रममा हामीले यो आन्दोलन गरिरहेका छौँ। 24 लाख खोप नेपालबाटै हराउँछ र सरकार मौन छ र विभिन्न भ्रष्टाचारका काण्डहरू बढिरहेका छन्। नेपाल भ्रष्टाचारको सूचाङ्कमा फेरि पनि बढिरहेको, त्यसको फेरि त्यो अन्तर्राष्ट्रिय डाटाहरू हेर्नुभयो भने फेरि पनि बढिरहेको स्थिति हो। र यो सरकार हरेक कुराबाट, यो परामदेशी सरकार हरेक कुराबाट पछि हटिरहेको छ। यो संविधान मानिरहेको छैन, न यसले स्थानीय तहको चुनाव समयमै गराउने प्रतिबद्धता जनाइरहेको छ।
तर सरकारले जेठमा हामीले संविधान स्थानीय तहको जेठ महिनाभित्र हामी स्थानीय तहको निर्वाचन गराएरै छाड्छौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ त।
तपाईँ हामीले देखिरहेका छौँ, निर्वाचन आयोगले कार्तिक महिनादेखि तारन्तार सरकारलाई अनुरोध गरिराख्दाखेरि, ताकेता गरिराख्दाखेरि जुन निर्वाचन आयोगले 14 र 22 वैशाखमा चुनाव गर्ने एउटा सजेसन दिइराख्दाखेरि पनि यो सरकार जेठ 6 अगाडि चुनाव गराउनलाई अग्रसर देखिरहेको छैन र अहिले पनि जेठ मसान्तसम्म भित्रमा हामी चुनाव गराउँछौँ भनेर यो बहानाबाजी गरिरहेको छ। जबसम्म यो सरकारले संविधान
त्यसो भए विश्वास छैन तपाईँलाई जेठमा चुनाव हुन्छ?
छैन, जबसम्म यो सरकारले संविधानभित्र बसेर जेठ 6 गतेभित्र नवनिर्वाचित जनप्रतिनिधिहरू यसको फेरि रिप्लेस गराउने प्रतिबद्धता जनाउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भनेर आन्दोलन गर्नुभएको छ। तपाईँहरूको 3.5 वर्षको सरकारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आकाश चुमेको थियो, त्यति बेला चाहिँ मौन बस्नुभयो, अहिले चाहिँ उफ्रिनु भएको छ, होइन?
पेट्रोलियम पदार्थको मूल्य वृद्धि एउटा अन्तर्राष्ट्रिय समायोजन हुन्छ अनुसार हुन्छ भन्ने हामीलाई थाहा छ, तर अहिले आयल निगममा बढेको भ्रष्टाचार, आयल निगम टाट पल्टेको अवस्था, योतर्फ चाहिँ हामीले आन्दोलन एकीकृत गरेका हौँ।
अनि अब मूलभूत रूपमा तपाईँहरू अब प्रतिपक्ष दलको युवा भातृ सङ्गठन हुनुहुन्छ, अब सरकारले के गर्नुपर्छ त त्यसमा?
सरकारले सर्वप्रथम त संविधानभित्र रहेर संवैधानिक गतिविधिहरू गर्नु पर्यो र तत्काल स्थानीय तहको चुनाव वैशाखभित्रमै गरेर जेठ 6 मा नवनिर्वाचित जनप्रतिनिधिहरूको सुनिश्चितता गर्नु पर्यो। र यो अहिले भागभण्डाको यो अपवित्र गठबन्धन हामीले जुन देखिरहेका छौँ, भागभण्डामा बसेर अहिले पनि विभिन्न देशका राजदूतहरूसित नियुक्त गर्न सकिरहेको छैन। संवैधानिक अङ्गहरूमा धेरै रिक्तता भइरहेको अवस्थामा यो अपवित्र भागभण्डालाई साइडमा राखेर देश र जनतालाई अगाडि राखेर यो सरकार अगाडि बढ्नु पर्यो।
तपाईँहरू चुनाव चुनाव भनिरहनु भएको, सरकारको 5 दलीय गठबन्धन अब चुनावमा मिलेर जाँदाखेरिमा तपाईँहरूलाई टाट पल्टाउँछौँ भने
होइन, हाम्रो भनाइ के छ, तपाईँको भनेर मात्र बोलेर मात्र भएन, निर्वाचनमा जाऊ, फ्रेस म्यान्डेट लिउँ भन्ने हाम्रो यो संवैधानिक अधिकार पनि हो, मतदान हाम्रो अधिकार पनि हो। र उहाँहरूलाई त्यस्तै कन्फिडेन्टै छ भनेदेखि चुनाव भिडेर हेरौँ न त जनता कसको पक्षमा छ, त्यही कुरा त हामीले अगाडि देखाइरहेका छौँ।
तपाईँहरू भिड्न तयार हुनुहुन्छ, मैदानमा जान तयार हुनुहुन्छ चुनावी।
हामी भिड्न तयार छौँ, हामी संविधानभित्र बसेर हरेक तहको चुनाव गर्नमा भिड्न तयार छौँ हामी। अब यो गठबन्धनको सरकार तपाईँ हामीले हेरिरहेका छौँ, यो गठबन्धनमा एउटा काङ्ग्रेसको टेको लागेर समाजवादी दल, यो नयाँ खोलेको यस पार्टी, समाजवादी दल, माओवादी पार्टीहरू काङ्ग्रेसको टेको लगाएर यो आफ्नो राजनीति जोगाउने हरकत गरिराख्नु भएको छ। अब स्थानीय तह अगाडि गऱ्यो भनेदेखि उहाँहरूको हरिबिजोग हुने अवस्था रहेको छ र यो उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा स्थानीय तहले देखाउँछ भनेर उहाँहरू डराइरहेको अवस्था हो। र स्थानीय तहभन्दा अगाडि प्रदेश र सङ्घको चुनाव गराउँदाखेरि चाहिँ भागभन्डामा मिल्ने र त्यो मिल्दाखेरि पनि उहाँहरूलाई अलिकति सहज हुने अवस्था मात्रै उहाँले हेरिराख्नु भएको छ। देश र जनताको अवस्था के हो, देश र जनताको माग के हो, संविधानको माग के हो, उहाँहरू त्यसतर्फ अग्रसर हुनुहुन्न।
त्यसो भए तपाईँको भनाइअनुसार प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेसबाट चुनावमा जान तयार छ, तर प्रचण्ड र माधव कुमार नेपाल चाहिँ चुनावमा जान तयार छैनन् भनेर भन्न खोज्नुभयो।
हामीले हेरिरहेका छौँ शेरबहादुर देउवा पनि स्थानीय तहको चुनाव बेलैमा गर्ने पक्षमै हुनुहुन्थ्यो र जब प्रचण्डले एकाएक सङ्घको चुनाव अगाडि गरौँ भनेर एउटा जुन कार्ड फाल्नुभयो, जुन चाहिँ संवैधानिक हिसाबले र हरेक दृष्टिकोणले जनताको मागको हिसाबले संवैधानिक हिसाबले अलोकप्रिय भयो र त्यो अलोकप्रिय कदमबाट पछाडि हटेर जब काङ्ग्रेसभित्रै पनि गगन थापा, शेखर कोइराला लगायतका प्यानलले आफ्नो मागहरू यो स्थानीय चुनाव बेलैमा गर्नुपर्छ भन्ने माग अगाडि बढाइसकिसके पछाडि उहाँहरू अहिले दबाबमा आउनुभएको छ र त्यो दबाबमा रहिराख्दा पनि अझै पनि उहाँहरू संविधानभित्र बसेर वैशाखभित्रै चुनाव गराउने पक्षमा हुनुहुन्न।
दबाबमा आउनु
उहाँहरू आफूलाई सही देखाउनलाई
तपाईँहरूले लगाएको आरोप के हो भने प्रचण्ड र माधव कुमार नेपालले शेरबहादुर देउवाको टुप्पी समाएर घुमाइ हुनुहुन्छ, चुनाव गर्नु हुँदैन भनेर।
होइन, हामी त्यो हेरिरहेका छौँ नि, त्यो देखिरहेका छौँ। जब शेरबहादुर देउवा हामीले कस्तो प्रधानमन्त्रीको रूपमा ल्यायौँ भने उहाँ मौन बसिरहनु भएको छ र उहाँलाई हामीले देखिरहेका छौँ। बिहानै प्रचण्ड घरमा भेट्न जानुहुन्छ, दिउँसो माधव कुमार नेपाल घरमा अथवा मन्त्री निवासमा, प्रधानमन्त्री निवासमा भेट्न जानुहुन्छ। बिहान गरेको कुरा जब उहाँहरूको भेटघाट हुन्छ तब भर्खरको भर्खर त्यो परिवर्तन भइरहेको स्थिति तपाईँ हामीले देखिरहेका छौँ। यो स्थानीय तहको चुनावमा पनि जब जब उहाँहरूको भेट भयो तब तब नयाँ नयाँ ट्विस्टको कहानी तपाईँ हामीले देखिरहेको हो नि त।
पार्टीभित्रको दबाबले चाहिँ अब चुनाव गर्छौँ भन्ने पक्षमा मेन्टालिटी बनाउनुहुन्छ शेरबहादुर देउवा प्रधानमन्त्रीले। तर जब माधव कुमार नेपालसँग भेट हुन्छ, जब प्रचण्डसँग भेट हुन्छ, अनि कहानीमा नयाँ ट्विस्ट थपिन्छ फेरि।
हजुर, अब कहानीको ट्विस्टमा पनि जुन काङ्ग्रेस पार्टीमा भित्र पनि कस्ता नेताहरूले चाहिँ गठबन्धनका वकालत गरिरहेका छन् भने रामचन्द्र पौडेल जो गठबन्धनको टेको नलाइकन चुनाव जित्ने सुनिश्चितता छैन उहाँलाई, त्यस पछाडि सिटौला जो हाम्रो राप्रपाका लिङ्गदेनसँग चुनाव भिड्नुपर्ने अवस्था छ, उहाँ पनि स्योर नहुँदाखेरि उहाँहरूलाई चाहिँ गठबन्धनको टेको चाहिरहेको छ। जो आफै सक्षम हुनुहुन्छ, जो आफ्नो क्षेत्रमा पपुलर हुनुहुन्छ, उहाँहरूलाई यो गठबन्धन चाहिरहेको छैन काङ्ग्रेसभित्र पनि। र निश्चय पनि माओवादी र समाजवादी पार्टीलाई त यो गठबन्धनको टेको नलागिकन पार पाउने त देखिँदैन। तैपनि नेकपा एमालेको एउटा कार्यकर्ता भइराख्दाखेरि सबैजना भिड्न आउँछन् भने नेकपा एमालेको एक्लै भिड्न हामी काफी नै छौँ। जनमत हाम्रै पक्षमा आउँछ, 2/3 बहुमत एमालेको पक्षमा आउन कसैले पनि रोक्न सक्दैन।
तर गठबन्धनका दलका उनीहरूले के भनिरहेका छन् नेताहरूले, प्रचण्ड र माधव कुमार नेपालहरूले के भनिरहेका छन् भने एमालेलाई यसरी पछार्छौँ, यसरी पछार्छौँ, यसरी पत्ता साफ बनाउँछौँ, टर्च लाइट लाएर टर्च लाइट बालेर खोज्दा पनि नभेटिने पत्ता साफ बनाउँछौँ।
होइन, त्यसकै लागि त निर्वाचनमा जानु पर्यो। निर्वाचनमा जान चाहिँ डराउने अनि सामाजिक सञ्जाल र मिडियामा चाहिँ मिडियाबाजी गरेर चाहिँ पछार्छौँ भनेर त पछारिँदैन होला। पछार्नलाई त निर्वाचनमा जानु पर्यो। निर्वाचनमा गइसके पछाडि को कहाँ पछारिन्छ त फ्रेस म्यान्डेटले बताउने हो नि त।
त्यसो भए एमाले पनि उनीहरूलाई वाम पछारेर चाहिँ पछार्न तयार छ।
वाम पछारेको जस्तै पछार्न तयार छ। नेकपा एमाले 2/3 मत ल्याउँछ। स्थानीय तहमा व्यापक रूपमा तयारी हाम्रो सङ्गठन बलियो भइसकेको छ। त्यो हाम्रो अधिवेशनहरूले महाधिवेशनहरूले पनि देखाइसकेको छ। महाधिवेशनमा 10 लाख कार्यकर्ता चितवन उतारिराख्दाखेरि माओवादी र काङ्ग्रेसले बहाना गरेर जुन एउटा सम्मानजनक उपस्थिति पनि गराउन सकेन, त्यसले पनि पुष्टि भइसकेको छ। नेकपा एमाले नै अहिले नेपालको नम्बर 1 पार्टी हो भनेर त्यो कुराहरूले पुष्टि गरिसकेको छ।
कोभिडको महामारी छ, यो कोभिडको महामारीको टाइममा चाहिँ जुन 25 लाख चाहिँ कोभिडको सुई
कोभिडको सुई हरायो होइन?
हरायो, अनि त्यसपछि पेट्रोल कहाँ लगे के गरे थाहा छैन, जनताले पाइरहेको छैनन्, कोभिडको सुई लाउनु पाइरहेको छैन।
कहाँ राख्यो होला नि त कोभिडको सुई?
एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य अत्याधिक वृद्धि भइरहेछ। अनि अर्को कुरा चाहिँ जुन शेरबहादुर देउवा पहिला प्रधानमन्त्री हुँदाखेरि चाहिँ 17 वर्ष चाहिँ जुन स्थानीय निकायमा चाहिँ जनप्रतिनिधि विहीन अवस्था थियो, अहिले आएर यो परमादेश सरकारले त्यही हिसाबले चाहिँ माहौल सिर्जना गरेर चाहिँ संविधानका छिद्रहरू कोतलेर चाहिँ जुन चुनाव नगराउने षड्यन्त्र गर्दैछ, स्थानीय निकायको चुनाव नगराउने षड्यन्त्र गर्दैछ, त्यसको घोर भर्त्सना गर्दै त्यसको जनताले पाउनुपर्ने मत अधिकारको सुनिश्चितताको लागि र अब चाहिँ जनप्रतिनिधि विहीन हुनु भएन।
त्यसको विरोधमा आज सडकमा आन्दोलन गरिरहनु भएको छ।
जेठ वैशाखमा जुन जनप्रतिनिधिको चाहिँ समयावधि सिद्धिँदैछ,
सरकारले भनेको छ नि जेठमा हामीले चुनाव गर्छौँ, स्थानीय तहको चुनाव गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले घोषणा गरिसक्नु भएको छ।
घोषणा गरोस् न त, घोषणा गरोस् न त, मिति खोइ त, मिति घोषणा गरेको खोइ त, जनतालाई चाहिँ भ्रममा पार्ने, अनि त्यसपछि जेठको मसान्तसम्म चाहिँ हामी चुनाव गराउँछौँ भनेर जनतालाई भ्रममा पार्ने, वैशाखमै गरोस् न त। वैशाखमा चाहिँ जुन जनप्रतिनिधिको चाहिँ समयावधि सिद्धिँदैछ त्यो समयभन्दा अगाडि नै हुने गरी घोषणा गरोस् न त, किन नगरेको त त्यो?
नेकपा एमालेलाई चुनाव चाहियो त्यसो भए अब
नेकपा एमाले त अहिले होइन, हाम्रो अध्यक्षज्यूले चाहिँ केपी
संसद विघटन गरेर उहिल्यै चुनाव चाहनु भएको थियो होइन?
संसद त किन विघटन गर्नुभयो भन्ने कुरा त त्यो जनतालाई त सबैलाई थाहा छ त। काम गर्न नदिने यही देख्नु भएन अहिले पाँच दलको गठबन्धन के को लागि गठबन्धन रहेछ भन्ने कुरा त पब्लिकको लागि होइन रहेछ त, जनताको लागि होइन रहेछ त, यो त उनीहरूको स्वार्थ, आफ्नो स्वार्थको लागि रहेछ त। त्यो स्वार्थ गठबन्धनको लागि मात्रै सरकार हो।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आज आन्दोलन गरिरहनु भएको छ।
पेट्रोलियम पदार्थको विरोधमा नि हो नि। हाम्रो हेर्नु न, यहाँ भाइहरूले त प्ले कार्ड सबै बोकिरहनु पर्छ, हामीले समग्र विषयवस्तु उठान गरेका छौँ।
तर 75 रुपियाँ मूल्य भएको प्रति लिटर मूल्य भएको पेट्रोलियम पदार्थ 3.5 वर्ष ओलीले शासन गर्दा 120-25 पुगेको थियो।
अहिले कति पुग्यो त? अहिले कति पुग्यो?
त्यति बेला आन्दोलन गर्नुभयो कि
त्यति बेला पनि हामीले अनेरा सोबीले गरेको छ त, युवा सङ्घले गरेको छ त। केपी ओली सरकार हुँदाखेरि पनि हामीले विरोध गरेकै हो, गरेकै थियौँ र अहिले पनि गरेका छौँ,
अहिले पनि गरिरहनु भएको छ।
अहिले पनि गरिरहेका छौँ। हामी त सडकमै
पम्पलेटमा लेखाएको छ नि, म त मतदान गर्छु, मेरो अधिकार सुनिश्चित गर सरकार भन्नुभएको छ होइन?
होइन, म एकजना पब्लिक हिसाबले त
अनि यो देशमा कतिचोटि चुनाव भइसक्यो, नेताहरू चाहिँ सत्तामा जाने भर्याङको खेल मात्रै भएछ क्या चुनाव, अहिलेसम्म देश परिवर्तन भएन नि।
ओ त्यसकै लागि त हामी सडकमा छौँ त। राम्रो सरकार आउनु पर्यो। केपी ओलीले गरे त 3 वर्षको कार्यकालमा हेर्नुहोस् त कति सडक पिच भयो, कति पुल बने, उहाँले तुइन हटाउनु भयो, देशभरि तुइन हटाउनु भयो, पुनर्निर्माणका कार्यहरू गर्नुभयो, धेरै काम भएको छ त। के नेकपा एमालेको समयमा।
आन्दोलन गर्नु राम्रो हो होइन, लोकतान्त्रिक अधिकार पनि हो, तर जसरी राजनीतिक दलका नेता कार्यकर्ताहरू यसरी आन्दोलनमा सडकमा उत्रिरहेको बेला जनताहरू यो आन्दोलन हेरेर के भन्छन् भने झोले कार्यकर्ताले आन्दोलन गरिरहेका छन् भनेर भन्छन् नि।
त्यो नबुझ्नेले भनेका हुन्। वास्तवमा राजनीतिमा चासो राख्ने मान्छेहरूले यो कुरा सही हो भनेर भन्छन्। हामीले विषयवस्तु जुन प्रकारले उठान गरिरहेको छौँ, के जनताले भोट हालेर आफ्नो के अरे उम्मेदवारलाई जिताएर चाहिँ जनप्रतिनिधि पठाउनु चाहिँ त्यो अधिकारको कुरा होइन, उहाँहरूको चाहिँ राम्रो होइन। हामीलाई एमालेलाई जिताउनुपर्छ भनेको छैनौँ नि हामीले। कङ्ग्रेसले जित्यो पनि भयो, माधव कुमार नेपालका यी माधव कुमार प्रचण्ड, शेरबहादुर लगायतका यी पाँच दलीय गठबन्धन उनीहरूले जिते पनि भयो। राम्रो मान्छे चुन्छ नि त जनताले। चुनाव गर न, चुनावसित किन भाग्ने?
भनेपछि केपी ओलीभन्दा प्रचण्ड शेरबहादुर राम्रा छन् भन्नु
राम्रा यो ऊ भन्न खोजे होइन मैले, त्यो पब्लिकले मत हाल्न पाउनु पर्ने, पब्लिकले राम्रो र नराम्रो उनीहरूले छुट्याउने, हामीले छुट्याउने होइन, पब्लिकले छुट्याउँछन् त्यो कुरा।
तर मत हाल्न पाउनु पर्यो।
को राम्रो को नराम्रो भन्ने कुरा पब्लिकले छुट्याउँछन् त।
हुन्छ, धन्यवाद धेरै।
Thank you.
स्थानीय चुनाव हुनुपर्ने मितिमा हुनुपर्छ। संविधानको रक्षाका लागि, जनताको मताधिकारको सही सदुपयोग हुनका लागि सरकार यो चिजमा ध्यान आकर्षण गरोस् भन्नका लागि आज हामीले यो कार्यक्रम गर्दैछौँ।
तपाईँको पम्पलेटमा लेखिएको छ नि सरकार 24 लाख खोप कहाँ छ भनेर लेखिएको छ नि, अनि तपाईँहरूको सरकारको पालामा त खोपै दिएको थिएन, अहिलेको सरकारले त कम्तीमा खोप दिएको छ नि।
हजुर, कहाँ नदिनु, अहिलेसम्म जति पनि खोप आइरहेको थियो, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जब उहाँले प्रधानमन्त्री पद छोड्दै गर्दाखेरि नै उहाँले सम्पूर्ण उहाँको कार्यकालमा आएका खोपको हिसाब किताब गरेर छोडेर जानुभएको छ। हाम्रो सरकारले खोप नदिएको भनेर कहाँ छ र? छ र छैनै छ र।
खोप लाउन नपाएको भन्ने त थियो नि त पहिला त।
त्यसकारण नपाएको होइन, केही व्यवस्थापनमा कमी कमजोरी भयो होला, त्यो आफ्नो ठाउँको कुरा।
त्यति बेला आन्दोलन गर्नु भएन युवा सङ्घले, हुन त सरकार आफ्नै के आन्दोलन गर्नुहुन्थ्यो होइन?
आन्दोलन हामी सरकार आफ्नो कुरो भएन, सही र गलतका कुरा हुन्, बुझ्नु भएन। जे समस्या जनतालाई पर्छ त्यो चिजमा राष्ट्रिय युवा सङ्घ र हाम्रो नेकपा एमाले जहिले पनि छ।
त्यसो भए समयमा मत हाल्न पाउनुपर्छ, समयमा स्थानीय चुनाव हुनुपर्छ भनेर आन्दोलन गर्नु भएको छ होइन?
हुनपर्छ, जनताले खोप पाउनु पर्यो, सम्पूर्ण जनताले। सिटामोल जस्तो साधारण औषधिका लागि चाहिँ जनताहरू मर्नु भएन। त्यसका लागि हाम्रो यो राष्ट्रिय युवा सङ्घको आन्दोलन हो। देशमा भएका सबै विसङ्गतिको लागि हामी जहिले पनि युवाहरू राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि आन्दोलनमा हुन तयार छ।
हुन्छ, धन्यवाद।
हस्, thank.